रोमानियामा चाहिँ काम चेन्ज गर्न सकिन्छ, तर काम चेन्ज गर्ने बेला चाहिँ प्रोपर रुल्सहरू फलो गरेर चेन्ज गर्नु होला, नत्र तपाईँ पनि फ्युचरमा फेरि इलिगल बन्न सक्छ है।
He is in the middle of a crisis that began years ago, labor shortage. Since Romania joined the EU in 2007, many Romanians have emigrated to Western Europe.
Hello everyone, welcome to my another video. आजको यो भिडियोको बारेमा त तपाईँले टाइटल हेरेर नै थाहा पाइसक्नु भयो होला है। स्पेसली यो भिडियो चाहिँ जो रोमानिया आउन चाहनुहुन्छ र जो अलरेडी रोमानिया बसिराख्नु भएको छ अनि कम्पनी चेन्ज गर्ने विचार गरिराख्नु भएको छ, ती सम्पूर्ण साथीहरूको लागि है। अहिले रोमानियामा धेरै नेपालीहरू इलिगल भइरहेको छ है। धेरै साथीहरू कम्पनी चेन्ज गर्दाखेरि इलिगल भएको छ। सो आज यो भिडियोबाट चाहिँ म कम्पनी कसरी चेन्ज गर्ने रोमानियामा अनि के के डकुमेन्टहरू कलेक्ट गर्नुपर्छ, ती सबै यो भिडियोबाट एक्सप्लेन गर्नेछु। भिडियो लास्टसम्म हेरिदिनु होला है। यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँको सानो सपोर्टले मलाई धेरै ठुलो मोटिभेसन मिल्नेछ है त। रोमानियामा चाहिँ तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है, तर कम्पनी चेन्ज गर्ने बेला चाहिँ अलिकति ध्यान पुर्याएर अनि प्रोसेसहरू चाहिँ पुरै कम्प्लिट गरेर काम चेन्ज गर्नु होला। यदि तपाईँले रुल्सहरू फलो गरेन भने चाहिँ फ्युचरमा तपाईँ पनि इलिगल बन्न सक्छ है। रिसेन्टली नयाँ रुल्स आयो रोमानियामा। पहिला चाहिँ कस्तो हुन्थ्यो भने रोमानियामा आएपछि तपाईँको टिआर कार्ड बन्ने बित्तिकै तपाईँले कम्पनी चेन्ज गर्न पाइन्थ्यो। तर अहिलेको नयाँ रुल्समा चाहिँ तपाईँ टिआर कार्ड बने पनि एक वर्ष चाहिँ मिनिमम त्यो कम्पनीमा बस्नुपर्ने नयाँ रुल्स आएको छ है। यो रुल्स चाहिँ कुन बेला भ्यालु हुँदैन भने यदि तपाईँको कम्पनीले तपाईँलाई तपाईँको कन्ट्र्याक्ट फिनिस गरिदियो भने, त्यो एक वर्ष पुरो हुनु अगाडि नै कन्ट्र्याक्ट फिनिस गरिदियो भने यो रुल्स लागु हुँदैन है। अनि अर्को चाहिँ तपाईँ र कम्पनीको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङमा रुल्स तोड्यो भने, मतलब कन्ट्र्याक्ट फिनिस गर्यो भने यो रुल्स फलो गर्नु पर्दैन है। त्यस्तै अर्को तपाईँको कम्पनीले तपाईँको कन्ट्र्याक्ट अनुसार स्यालेरी नदिने, तपाईँको कन्ट्र्याक्ट अनुसार फेसिलिटी नदिने, त्यस्तो गर्यो भने चाहिँ तपाईँ पनि आफ्नो साइडबाट चाहिँ कन्ट्र्याक्ट फिनिस गर्न सक्नुहुन्छ। जब त्यो कन्ट्र्याक्ट फिनिस गर्छ, तपाईँले रुल्स फलो गर्नु पर्दैन है त। तर तपाईँले चाहिँ प्रुफ देखाउनुपर्छ, त्यो तपाईँको कम्पनीले चाहिँ तपाईँको कन्ट्र्याक्ट चाहिँ रेस्पेक्ट गरे छैन भनेर है त।
These people are here to fill the gap. Workers from Asia, Nepal, India, Pakistan. Those waiting here in front of the Bucharest immigration office have paid up to €6,000 to job placement agencies in their home country to legally immigrate to Romania. They have visas, but there are problems with the residence permit, the TRC card.
Months. 2 months in the queuing, I never take my ID. What happening?
My visa only 3 months, visa expired, and need TRC card.
Normally रोमानियामा नन इयु सिटिजनहरूले काम गर्नलाई चाहिँ वर्क पर्मिट चाहिन्छ है। अनि रोमानियाको फेरि सबै कम्पनीले चाहिँ वर्क पर्मिट निकाल्न सकिँदैन है। वर्क पर्मिट चाहिँ जसले इमिग्रेसनबाट फरेनरलाई हायर गर्छु भनेर अथोरिटी मागेको छ नि, त्यही कम्पनीले मात्रै वर्क पर्मिट निकाल्न सकिन्छ। सो कम्पनी चेन्ज गर्ने विचारमा हुनुहुन्छ भने पहिल्यै वर्क पर्मिटको बारेमा सोध्नु होइन। जो कम्पनीले वर्क पर्मिट निकालिदिन सक्छ, त्यही कम्पनीमा काम चेन्ज गर्नु। जसले सकिँदैन त्यसमा नगर्नु। जहाँ पाइ त्यहीँ गर्दाखेरि चाहिँ अब वर्क पर्मिट निकाल्दैन भने तपाईँ इलिगल हुन्छ है। रिजाइन दिएर गएपछि इलिगल हुन्छ। सो जहाँ वर्क पर्मिट निकालिदिन्छ त्यहीँ काम चेन्ज गर्नु। वर्क पर्मिट निकाल्नलाई 30देखि 45 दिन लाग्छ। वर्क पर्मिट निकाल्नलाई चाहिँ काम पनि छोड्नु पर्दैन है। पहिला वर्क पर्मिट आएपछि बल्ल काम छोड्नु होला। काम पनि रिजाइन दिएपछि नि छोड्नै पर्छ भन्ने छैन। रिजाइन दिएर नि केही महिना काम गरेर होइन, उताको प्रोसेस फुलफिल भएपछि तपाईँ बल्ल मुभ गर्नु होला है त। रोमानियामा कम्पनी चेन्ज गर्दा के के डकुमेन्ट चाहिन्छ त भन्दाखेरि चाहिँ मेन चाहिँ तपाईँको पासपोर्ट चाहिँ भ्यालिड हुनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँलाई TR card, valid TR card हुनु पऱ्यो तपाईँसँग। अनि त्यस्तै तपाईँसँग वर्क पर्मिट चाहिँ नयाँ कम्पनीमा जहाँ तपाईँ जाँदै हुनुहुन्छ नि नयाँ कम्पनीमा, त्यो कम्पनीको वर्क पर्मिट हुनु पर्यो तपाईँसँग है। अनि त्यस्तै पुलिस रिपोर्ट बनाउनु पर्यो। अनि पुलिस रिपोर्ट बनाउन धेरै टाइम लाग्दैन है। पुलिस रिपोर्ट चाहिँ 10-15 मिनटमै बन्छ। तपाईँ नजिकको कुनै एउटा स्टेसनमा जानु अनि पुलिस रिपोर्ट बनाउनु, एकैछिनमा बन्छ है। अनि त्यस्तै अर्को छ, तपाईँले रिलिज लेटर लिनुपर्छ कम्पनीबाट होइन, रिलिज पेपर अनि एनओसी र रिलिज पेपर भएपछि तपाईँले नयाँ कम्पनी जोइन गर्न सक्नुहुन्छ है त। अब कम्पनी चेन्ज गर्नलाई प्रोपर डकुमेन्टहरू प्रोसेस चाहिँ कसरी चलाउने भन्दाखेरि चाहिँ, यदि तपाईँले कुनै काम भेटाउनु भयो होइन, रोमानियामा नयाँ अर्को कम्पनीमा काम भेटाउनु भयो भने त्यो कम्पनीमा तपाईँले पहिला चाहिँ तपाईँको सिभी पठाउनु या केही डकुमेन्टहरू पठाउनु, त्यो पछि उनीहरूले रेस्पोन्स दिन्छ अनि इन्टरभ्यूको लागि बोलाउँछ होइन। इन्टरभ्यूको लागि बोलाएपछि इन्टरभ्यूको बेला चाहिँ तपाईँले भन्नु कि यदि तपाईँ इन्टरभ्यूमा पास भयो भने होइन, उनीहरूलाई राम्रो लाग्यो भने तपाईँले भन्नु कि वर्क पर्मिट निकालिदिन सकिन्छ कि नै। यदि वर्क पर्मिट निकालिदिन सकिन्छ भने जोइन गर्ने हो, नत्र नगर्ने होइन। सो वर्क पर्मिट आयो भने चाहिँ तपाईँले तपाईँको पुरानो कम्पनीमा चाहिँ इन्फर्म गर्नु, तपाईँ नयाँ ठाउँमा काम भेटाएको छु, म त्यता मुभ हुँदैछु भनेर। सो तपाईँलाई रिलिज दिन्छ है, रिलिज र एनओसी दिन्छ। त्यो पाएपछि तपाईँ चाहिँ तपाईँको बाँकी डकुमेन्टहरू, पुलिस रिपोर्टहरू होइन, अनि पासपोर्ट, तपाईँको सर्टिफिकेट के के छ होइन, के के को सर्टिफिकेट छ, उनीहरू सबै नयाँ कम्पनीमा सबमिट गर्नु होला है। उनीहरूलाई दिने अनि उनीहरूले चाहिँ कन्ट्र्याक्ट पेपर दिन्छ। अनि त्यो कन्ट्र्याक्ट पेपर साइन गरेपछि चाहिँ तपाईँले काम कहिलेबाट सुरु गर्ने त्यो कन्फर्म भएपछि बल्ल पुरानो कम्पनी छोड्नु होला है। अनि पुरानो कम्पनी छोड्ने बेला क्लियरली तपाईँको कन्ट्र्याक्ट चाहिँ फिनिस गरेर जानु होला। बचेको के के पैसा लिनु छ त्यो सबै लिएर जानु होला। अनि नयाँ कम्पनीमा गएपछि कन्ट्र्याक्ट साइनपछि चाहिँ तपाईँ फेरि नयाँ टिआरको लागि एप्लाई गर्नु होला है। धेरै नेपालीहरूले के गल्ती गरिरहेको हुन्छ भने त्यो टिआर जुन पुरानो कम्पनीको टिआर हुन्छ त्यसको डेट जति छ त्यतिसम्म मेरो भिजा छ भनेर आनन्दले बस्छ होइन। भिजा त हुन्छ तर त्यो कार्ड चाहिँ तपाईँको पुरानो कम्पनीको कार्ड भएर चाहिँ अब नयाँ कम्पनीमा गएपछि त्यो कार्डको खासै भ्यालु हुँदैन है। यदि तपाईँ नयाँ कम्पनीमा गएपछि फेरि नयाँ कार्ड एप्लाई गर्नुपर्छ। त्यही पुरानो कार्डमा बस्यो भने तपाईँ कम्पनी छोडेर कति भयो थियो त्योदेखि तपाईँको रेकर्ड हुँदैन है। तपाईँ कहाँ थियो, कहाँ के गरिरहेको थियो भन्ने इमिग्रेसनमा रेकर्ड नभएपछि पछि तपाईँ कार्ड बनाउन जाने बेला चाहिँ तपाईँलाई प्रब्लम हुन्छ क्या। तपाईँले कार्ड बनाउन त्यस्तै पऱ्यो, उनीहरूले कार्ड पनि बनाइदिन्न है, धेरै ग्याप भयो भने। अहिले धेरैजना इलिगल हुनुको मेन रिजन चाहिँ यही हो। कम्पनी चेन्ज गर्यो अनि कार्ड बनाउनेतिर कसैको ध्यानै गएन, कम्पनीले पनि कार्ड बनाउनुपर्छ भनेर त्यता ध्यानै दिएन है। यो कारणले गर्दा पनि अहिले धेरै रोमानियामा धेरै नेपालीहरू चाहिँ इलिगल भइरहेको छ है। सो यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला है। अनि कुनै पनि काम चेन्ज गर्ने बेला वर्क पर्मिट चाहिँ नआउँदासम्म चाहिँ कुनै पनि काम नछोड्नु होला है त। तपाईँको पुरानो काम छोड्दै नछोड्नु होला है त। अर्को कुरा, रोमानियामा यदि कसैले तपाईँलाई काम खोजिदिन्छु, यति पैसा देऊ, यति दियो भने मैले यस्तो यति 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 कमाइको काम खोजिदिन्छु भन्यो भने उनीहरूको विश्वास नगर्नु होला है। नर्मली तपाईँ अब यहाँ काम चेन्ज गऱ्यो भने अब नयाँ ठाउँमा गएपछि तपाईँ नयाँ हो, तपाईँलाई दिने भनेको बेसिकै हो होइन। अनि त्यही भएर कसैको लाइलाइमा लागेर कम्पनी चेन्ज गर्ने अनि अब हावादारी त्यो एजेन्ट भन्दै अरूको पछि लाग्ने त्यो गऱ्यो भने चाहिँ तपाईँलाई 100% 5-6 महिनापछि तपाईँ चाहिँ इलिगल हुन्छ है। सो यदि कसैले पैसा माग्छ या काम खोजिदिन्छ भनेर काम पनि खोजिदियो भने, खोजिदियो भन्दा पैसा दिने होइन। यहाँ एउटा कम्पनीमा रिजाइन गर्यो, भोलिपल्ट तपाईँ नयाँ कम्पनीमा गएर काम गरिरहेको हुन्छ होइन। यो प्रवृत्तिले धेरै नेपालीहरूलाई डुबाएको छ। सो तपाईँ जबसम्म तपाईँको वर्क पर्मिट आउँदैन, वर्क पर्मिट आएपछि तपाईँ कन्ट्र्याक्ट साइन गर्दैन, कन्ट्र्याक्ट साइन नगरेसम्म काम सुरु नगर्नु होला, वेटिङमा बस्नु होला है। अनि त्यो पछि चाहिँ कार्डको लागि कन्ट्र्याक्ट साइन गरेपछि कार्डको लागि एप्लाई गर्नलाई फोटो खिच्न नगएसम्म कुनै पनि एजेन्टलाई पैसा दिनुहुन्न। यदि दिएपछि त उनीहरूलाई मतलबै छैन, उनीहरूलाई तपाईँको डकुमेन्टको प्रोसेससँग केही मतलब छैन, उनीहरूलाई त सिर्फ कमिसनसँग मतलब छ है। सो त्यही भएर त्यस्तो हावादारी जो पाए त्योसँग चाहिँ पछि लाग्नुहुन्न क्या। उनीहरूले भोलि तपाईँलाई प्रब्लम पर्ने बेला पनि केही सपोर्ट गर्नै सक्दैन होइन, जिम्मा लिनै सक्दैन। सो उनीहरूले त हात उठाइहाल्छ। सो जब तपाईँ काम आफै खोज्न सकिँदैन भने लोकल एजेन्सीहरू हुन्छ यहाँ है, रजिस्टर्ड, उनीहरूमा गयो भने चाहिँ तपाईँलाई केही प्रब्लम पऱ्यो भने उनीहरूले चाहिँ हेर्न सकिन्छ, उनीहरूले जिम्मा लिन सकिन्छ है। सो त्यो यत्तिकै यताउता सुनेको भरमा लाग्नुभन्दा लोकल एजेन्सीमा गएर, रजिस्टर भएको एजेन्सीमा गएर त्यहाँबाट काम खोज्नु चाहिँ धेरै राम्रो हुन्छ है। मेरो सुझाव चाहिँ यही हो। आजको लागि यो भिडियो यति नै। यदि केही कुरा छुटेमा अर्को हप्ताको भिडियोमा फेरि समावेश गर्नेछु। आज मैले दुई तिनवटा कमेन्टहरू देखिरहेको थियो। अर्को हप्ता फेरि म त्यो तपाईँहरू एक दुईजना साथीहरूले सोध्नुभएको त्यो क्वेसनको रिप्लाई चाहिँ अर्को भिडियोबाट दिनेछु है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोबाट केही राम्रो इन्फर्मेसन पाए जस्तो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त मेरो च्यानललाई।